हिजो पनि अब छोरा थिएन नि।
अँ, एउटा छ बुवा।
जन्मे जस्तो राम्रो छ।
तिन छोरी एक छोरो अब।
4 दिनमा फेरि 4 दिनमा। भैँसी अनुसन्धान फारम हाम्रो नेपालको इटहरीमा, त्यसमा देखा पऱ्यो अरे भैँसीमा।
दसैँमा छैन एउटा पार्टी।
मेरो खान्छु लागेर यहाँ यता रट्ट सुमारे थपकै पछि घाजा खाजा दियो, खाजा खाजा दियो।
के माग्ने भाइ?
अहिले भयो क्या कुरा माथि माथि एक दुईजनाले।
खाइछे ला बदम दुखे मन खेलेको ऋतु बाह्रैमा दुखे मन खेलेको
फोन गरेर ल मैले पढ्नु।
अस्ति पनि ल्यायो भने
यिनीहरूको भिडियो त अलिक काम थियो।
तपाईँहरूको युट्युबर हो?
माई मलाई किन्नु पऱ्यो 1000 रुपियाँ।
घर तपाईँकै होला।
धुलो काटेको।
कहिले काट्यो?
रोड पुरै घुमेको छ क्या वरिपरि है?
तपाईँ कुडी भन्नु भएन?
हजुर, कुडी। भोटियाको पत्तै छैन सर, यहाँ दुईवटा घर छ, एउटा अहिले पर बनाएको त्यो टहरा छ नि, एउटा तिनवटा छ।
ए दाइ, भिडियो फार्ममा वाइफाई चल्छ सर? चल्दैन, के भएको छ?
गोठ पालेछन्।
कति छन् भेडा?
20-22 वटा छन्।
यो जङ्गल चाहिँ फोटो चल्नुपर्ने यार।
हावा त खाने पर पनि हो यही।
हम नेपालमा चेला नहीं खींचेंगे यार।
गाडी खत्म भइगयो नि।
स्याउै छ।
जाक्कै पुग्नुहुन्छ त्यति पुग्छ।
सब।
त्यो त मस्तै बस्नु।
लामो भयो क्या, लामो त्यो कन्टेन्ट भित्रै नै हुन्छ।
सब धेरै छ।
अन्त मेरो चाहिँ जिउँदै हो टेवा। कुखुरामा खाना कति खाने? क्विन्टल खास केही भएन होइन, यहाँबाट क्विन्टल कहाँ निकाल्ने? काँडै काँडाको संसार।
म हात मजाले।
उल्टा।
यो त अब भोलि छ पढ्यो र
दुनु पिक्क उठ्यो त हराउनु
नाइन।
यो मान्डाको उठिकन गोठी पऱ्यो।
यो सन्चो भयो यहाँ।
सन्चो भयो कि खै यहाँ
100 कति दबाएको हो।
जानु भन्ने कार्यक्रम हो।
4 दिनमा फेरि 4 दिनमा मर्ने होइन, यता मरिरहेको छ यता।
भोलि भोलि के बार भयो त?
त्यही मेरो बल्ल खोला रातिको
मङ्गलबार भयो
भोलि आज मङ्गलबार भयो, भोलि बुधबार, भोलि बुधबार फुर्सो बढी मरिरहेको छ अहिले।
आज हो।
यो अरू घोडा भैँसा त लागेन।
नै भैँसा घोडा अहिलेसम्म देखा परेको छैन।
घोडा र भैँसा देखा परेको छ नि अनि गाडी
यो सीमित रोग रहेछ क्या, खास अरू पनि देखा पर्नेमा परिजाने हो।
हुन त इलाममा देखा परेको हो अरे एउटा गाई फारममा, भैँसी अनुसन्धान फारम हाम्रो नेपालको इटहरीमा, त्यसमा देखा पऱ्यो अरे भैँसीमा।
इलामबाट
अब त्यो के भैँसीमा धेरै कन्ट्रोल गरेको छैन। होइन, आज उनका यो काठीको यता कहाँ छ भन्न
यता होइन, यता हो, यता
बेलिएको थिएन, यता नै आज भैया यता
हो। हावा उता जान्छ।
जिरी जिरी बारेकोट
जिरी।
त्यही घरतिरैबाट।
कता हिँड्नुभयो?
नाम क्या हो? साईको नाम थाहा भएन। छोरी चौधारी पर्छन्।
साई थियो चौधारी।
कल्पना साई भन्ने।
यो
त्यो त पाल्न यहाँ कुट्न आउँथ्यो त्यो मान्छेमा है के हातको त खाएको तयार बनाइदिन्छ मान्छे।
त्यो त म भयो न त बिहानै भयो त लालेर आइहाल्छ।
ए हौ।
तर भएर आफत परे पनि त्यो खुट्टा हो त्यसलाई
धेरै
एउटा दसैँमा छैन, एउटा पाती फुटो, एउटा दसैँ।
अब देउतै चलियो।
कहिले लाउनु बिहान आएर
त्यो लाग्छ लाग्छ।
त्यो ठुलो लागेसम्म केही
माडी
ज्वरो आएर ज्वरो।
के थाहै पाउनु भएन कि ज्वरो आउँछ के हुन्छ।
गर्ने पनि ठहरो त हाम्रो लेखापाल्नु आया भएर हाम्रो भैया हामीहरू एकदम भइसक्यो हाम्रो त्यसै पछाडि तिमी देउता त्यो कुनै औँसीमा पनि घर देखाएर भेट्यो।
त्यस्तो त्यही भएर मेसो बिग्रियो आएको नि हुँदैन है आएर एउटा
तिमीले त्यस्तै गरे कुनै औँसीमा हत्तपत्त नआइदिने अनि त्यहाँ
त्यो भिडियो हेरेर जताकतै थाहा हुन्छ नि।
विश्वभरि भयो हेर्नु जति
मेरो खान्छु लाग्यो यहाँ यता रट्ट सुमारे थपकै पछि घरमा खाँदा दिउ खाजा खाँदा दिउ।
ठुलो खाँदै हेर्नु त त्यहाँ खाँदै।
जाउँ उठ्नु। ल उठ्नुहोस्, के भिडियो गर्नुहुन्छ अब कहिले गर्नु?
उ गरे गर्न।
त सिम्पल हो यो ओखडा उठेपछि त यो त खिल्यो नभए। यिनीहरूलाई चाहिँ छोड्ने, अब अल्लाह सुसी गर्न सुसी गर्ने क्या।
आए कति दिनपछि जान्छ भिडियो तपाईँको? बारेकोट गाउँपालिका हो हजुर। के गर्ने अब, यो घर मेरो जाजरकोट हो भन्ने हो के रे। अब भैँसी पाल्न ल्याएको उपाधि छैन हजुर, के गर्ने? आइजा भैँसी हौ। अब हाम्रो घर चाहिँ बारेकोट हो। परबाट फेरि परबाट यता भैँसी। हजुर। अब हाम्रो बारेकोटको मान्छे भैँसी पालेर उपाय रहन्छ के रे। जुम्लामा ल्याउँदाखेरि एक भैँसीको करिब करिब हजुरको अब 60,000 जस्तो हुने रहेछ। मेरो घर बारेकोट हो, गाउँपालिका छैन हो, वडा नम्बर 4 हो, गोडगाउँ हो। तर म 3वटा भैँसी गर्दा 2.5 लाख रुपियाँ दिन्छु जस्तो छ दुध बेचेर। अलिकति रोगले गर्दाखेरि नहुने जस्तो छ, धेरै ग्राहकहरू चलेको छैन। कस्तो हुन्छ हजुर? अब लौरे छोरी ल्याएको छु, त्योबाट एउटा जोही साथ ल्याएको छु, एउटा छैन। अब गरिब अवस्थाको मान्छे भएर के हुने हो भयो। अब हाम्रो दाजुभाइले राम्रै गर्नु लाग्नु भएको छ के रे। करिब करिब एउटा भैँसीले दिनमा मेरो दुध जुम्लाको गाईमा 5 महिना 6 महिना दिन्थ्यो, यहाँ जुम्लामा 7 महिना पुरा हुने रहेछ। पुरा हुँदा दिनमा मेरो 1400-1500 हुन्छ के र।
बाछा त्यहाँ छ हाम्रो बाछा। भाइ निकाल्छ है बाछा। अब
गाई गएछन् नै।
भाइ तल भाइ
तिम्रो घर कहाँ बाबु? चिन्नु सक्दैन त। जाजरकोट को गाउँ?
के थिएन
किन खिच्दैनन्?
सादा म
त्यो मोहन पुरा आउँदैन।
आधा हस्ना भैँसी अलि दुध प्याइले छ है क्या, त्यो भैँसी अलि दुध प्याउँछ। ती पछि पछि जानै।
यिमा के छ हेर्नुहोस्, यहाँ पनि छैन, यहाँ पनि छैन रे। तान्छ।
बाख्रा कैथ्यौँ बाख्रा गुड खिची लिनु होला।
अहिले भयो क्या कुरा माथि माथि एक दुईजनाले खाने। तर किन उपाय रहन्छ, म दुई बिसको 2.5 लाख लिन्छु भने ढाँटिदिएको छु। ल म दुध तोल्याउँछु है, तिमी हाल। हाम्रा भाइ बहिनीहरू आउनुभएको छ जुम्ला जिल्लामा अब भिडियो गर्न। बारेकोट गाउँपालिका वडा नम्बर 4 को हो। अब हाम्रो भैँसी किसानको हो यो। 4वटा धुन भैँसी छन्। अब म 2-2.5 लाख रुपियाँ लिन्छु होला जस्तो छ। साउरेन लौरे छोरी ल्याएर अब के गर्ने, नपुगेर आएको छु। हाम्रो ठाउँका दाजुभाइहरूले भैँसी पालेर उपाय रहन्छ। भैँसीको थुन तान्ने, गाईको काली कोइटा काली मिलाएर मही बोकेर पल्ने, घिउ बेचेर साध्य हुने रहन्छ हजुर। यति हो।
च्यानलमा सब्सक्राइब गरिदिनु भनेर दाइले भन्नु पठाउँदै एकचोटि।
यो खिच खिच हिँड्ने हो अब। दे यतिका रुपियाँ कति ल्याउने हो? हो आइडिया त्यति राम्रो यो आयो त हौ।
यतै गरिदिनु हाल्यो।
आऊ खालाजी।
हाँ, कता जाने हो? म उता जाजरकोट थाहा छ त? जाजरकोट थाहा छ? जाजरकोट हाँ थाहा छ? थाहा छ कि नै? त्यहीँ जाने हो। किन सोध्यौ त अनि? हाँ, हग्न गएका छन्? को ड्याडी हग्न गएका छन्? कता हो गाई? हालेको कहाँ छ? कहाँ?
टोइलेट।
तिमी यार यस्तो कुरा न साँच्ची हो र? हाँ, घर कहाँ हो र?
घोडा नि ताल गरे।
आयो हजुर कपडाहरू। के भिडियो बनाउन लाग्नुभयो दाजु?
के हो क्या कहाँबाट?
कपडा छ, कोट प्यान्ट कुर्ता सुरुवालहरू।
कहाँ हो घर?
घर चाहिँ कालीकोट हजुर।
ए ठिक छ।
निजु पनि अब छोरा थिएन नि।
एउटा छ बुवा।
जन्मेछ राम्रो।
तिन छोरी एक छोरो अब।
फोटो खिचौँ फोटो।
हाँस्नु क्या?
वान टाइम सुन्नुपर्छ एक दिन।
हुन्छ।
भइगयो।